What is heaven look like to you? The mystical land we go after death. The place where all our prayer achieved. I have imagined it higher than cloud, higher than eyes could see. I made the Himalayas the mountain, our protector, our mother. We are heading to the Annapurna Sanctuary, the purest of place. Crossing over the typical village and through beautiful base of hills and mountains, capturing the mind-blowing scenery of awesome waterfalls and rivers. It makes me to feel that this is heaven to me.
Enjoying these mountains and walking along with this valley is amazing.
हामी अहिले जिउँदो हुँदा त त्यो यस्तो बवाल स्वर्ग जस्तो ठाउँ जाने यति गाह्रो छ, मरेपछि झन् स्वर्ग पुगिन सकिन्छ होला त ल झन् झन् फुल्दै आयो हेर न ल।
त्यही भने है। मा कसम यार बबाल।
Finally, we are at base camp. Its height is 4,100 meters from sea level.
So all right guys, all right, good morning सबैजनालाई। गुड मर्निङ, गुड मर्निङ होइन केटाहरू, के कस्तो भइरहेछ अब यहाँ अन्धकारमा केही देखेको छैन होला होइन, त्यही पनि हजुरहरूलाई चाहिँ warmly welcome to our new trekking vlogs होइन। अब चाहिँ हामी चाहिँ हिँड्दै जान लागेको, बसमा जाने हो। यहाँबाट चाहिँ काठमाडौँसम्म बसमा जान्छौँ, अनि त्यहाँबाट चाहिँ हामी माइक्रो समातेर फाँडी पोखरा है त गाइज। केटाहरू
हामी अब कलकी ट्याक्सीमा जान्छौँ है त।
How's doing?
Going good, doing good.
Doing good.
Feeling good.
So alright guys चाहिँ अहिले चाहिँ हामी यहाँ के यो के नौबिसे होइन, नौबिसे अनि भर्खर ब्याग राखेँ हाम्रो। अहिले चाहिँ त्यहाँ चाहिँ अलिकति जाम थियो अनि त्यही भएर पनि गाह्रो पऱ्यो होइन। अनि अहिले यसो हजुरहरूलाई यसो इन्फर्मेसन दिन्छु भन्ने सोच थियो, अब के गर्नु, त्यही 600-700मा नर्मल हाइएस्टमा आउनु मिल्छ है। हजुर नै प्लान गर्दै हुनुहुन्छ भने यो पनि बेस्ट आइडिया हो होइन। अब हामी चाहिँ बाइकमा आउँथ्यो तर अलिकति गाह्रो हुन्छ नि त ट्रेकिङ जाने भएर, त्यही भएर है त गाइज। अब यसो चिया सिया खाउँ अनि अलि भेटौँला है त।
Most of the people stay in Pokhara, but we prefer to go and stay in Ghandruk for our first night.
So हामी चाहिँ अहिले पोखरा आइसक्यौँ गाइज, मिठो पारामा होइन। अनि यहाँबाट चाहिँ अब ट्याक्सी लिएर हामी यहाँ दाइको एउटा होटेलमा जान्छौँ। अहिले सिधै अब उहाँ पुगेपछि भेटौँला है त, यसो हल्का फ्रेस हुनु छ अनि है त। दामी गाइज दामी, यहाँको वेदर चाहिँ बब्बाल छ होइन। यो चाहिँ हाम्रो वाहन हो है, यो हाम्रो वाहन। This is me and this is we होइन,
अहिले घान्द्रुक जाँदैछौँ हामी।
We मिलकर हम जा रहे हैं।
चिसो चिसो पनि।
अनि यो चाहिँ ऊ यो कुन ठाउँ हो, यो लुम्ले भन्ने ठाउँ हो होइन। चिसो बढ्न थालिसक्यो यहीँ गाइज, चिसोले मरिन्छ क्या हो होइन। सो यहाँ चाहिँ हामी यसो सानो चिया खानलाई रोकेको, चिया ब्रेक, take some rest होइन, त्यही हो।
Ghandruk. It is one of the most popular trek to see wonderful Gurung culture, the beautiful village, geographical difference and the fantastic view of many mountains like Annapurna, Machhapuchhre as well as Himchuli. Ghandruk offers the majestic view of Annapurna mountain and a splendid sunrise and sunset.
So good morning everybody, केटाहरू गुड मर्निङ भनिदियो नि त हाम्रो भ्युवर्सहरूलाई होइन। ब्युटिफुल मर्निङ फ्रम के भन्छ अब घान्द्रुक या होइन। यस्तो रमाइलो यहाँ त, त्यो सुत्न नि मन नलाग्ने क्या राति, सुत्न चाहिँ सुतियो होइन, अहिले मन चाहिँ नलाग्ने भन्ने नि है। एन्ड आज चाहिँ हाम्रो अब ब्रेकफास्ट आउँदैछ, त्यसपछि चाहिँ हाम्रो ट्रेकिङ सुरु हुन्छ है। सो हाम्रो चाहिँ ब्रेकफास्ट आइसकेको छ होइन, एउटाले चाहिँ देदना दिन दिइसक्यो है। You can look it guys, डिल्लो मस्त दिइरहेछ है, भोक लाग्यो दिनु परेन होइन। सो अल राइट गाइज, अहिले चाहिँ हामी यहाँ लागिसकेका छौँ होइन ट्रेकिङको लागि।
तल गराउन नि टेन्सन नगर्नु। यहाँ पारामा ब्याग
फर्स्ट डे ट्रेकिङको लागि है। रमाइलो भइरहेछ अहिलेसम्म चाहिँ। एकछिनमा अहिले ऐया र उत्था भन्ने होला, भ्यू हेर्दै जाने हो कि यस्तो दामी दामी बब्बाल। अब जो जसले चाहिँ मेरो जस्तै होइन यहाँ आएर स्टिक किन्छु भनेर चाहिँ बस्नु भएको छ भने चाहिँ यस्तो गल्ती नगर्नु होइन। स्टिक चाहिँ यहाँ पाउँदैन, not available है। यस्तो नेचर स्टिक हो, अहिले म देखाउँछु, त्यही भएर मैले नेचुरल वेशभूषा भने है गाइज।
छ, नेचरको स्टिक छ। ल यो हिमाल देखाइदियो चट्ट लाग्यो।
ल चट्ट पारामा हिमाल हेरिदिनु होला, हामी त्यहाँ आउँदैछौँ है मिठो पारामा। जो जो यहाँ आउने प्लान गरिरहनु भएको छ एकदम प्रि प्लान पुरै प्रिपेयर भएर मात्र आउनु होला होइन। सानो सानो सामानहरू झन् ल्याउन नबिर्सिनु होला, यहाँतिर नपाउन सक्छ है। स्टिक पाएको छैन, क्याप पाएको छैन, पोखरामा किनौला भने होइन।
हिजो अलिकति ढिला भयो क्या, अनि ढिला हुँदा हुँदै फेरि गाडी छुट्छ भनेर हामी सिधै आयौँ। यहाँ आएपछि पाउँदै पाएन। अब हेरौँ let's see के हुन्छ, नत्र we had to adjust. त्यही त हो नि लास्ट चोइस भनेको होइन।
कति कति जाने यो कति यो सानो?
यो सानो, यो सानो, यो 50।
भाइ
ओहो लट्ठी, ल लट्ठी एउटाको 50 है।
उसलाई दिँदा हुन्छ, त्यसलाई दिँदा हुन्छ।
पैसा
ल भाइ धन्यवाद है। है
लट्ठी एउटाको 50 है गाई।
सो अहिले हामीले चाहिँ लट्ठी पनि भेट्यो, नत्र म त हिम्मत हारिसकेको थिएँ गाइज, गाह्रो भएर। हैट के साह्रो गाह्रो हो। Thank you भाइहरूलाई एकदम।
ट्रेक स्टार्ट गरेको चाहिँ 1.5 घन्टा जस्तो भयो। एउटा ठुलो उकालो चाहिँ पार गरियो, अझै उकालोहरू त छन्। यो चाहिँ म्यापहरू पनि रहेछ यहाँ, हामीलाई ट्रेकिङ ट्रेलको म्याप छ यहाँ चाहिँ।
अहिले हामी कहाँ छौँ?
हामी चाहिँ होइन,
हामी किमरोङ जान होइन अहिले,
यहाँबाट यहाँ छ, यहाँ छ, यहाँ पुग्नुपर्ने हामी।
हामी कोमरोङ डाँडा जान अहिले हामी यहीँतिर छौँ। ल
यहाँबाट यहाँसम्म पुग्यो होला, यहाँतिर।
अहिले हामी यहाँतिर पुग्यौँ।
ल
एकदम गाह्रो
सिउमा ल हेर न कहाँ मान्छे आमामा चोमरोङ हुँदै।
चोमरोङ हुँदै
किमरोङ।
पुग्छ पुग्छ हामी।
सो अहिले चाहिँ हामी यो कोमरोङ डाँडा भन्ने ठाउँमा आइपुग्यो होइन। यहाँबाट चाहिँ अब हामी किमरोङ खोला भन्नेतिर जान्छौँ है। किमरोङ भने चाहिँ यहाँ तल। Look at the view guys, look at the view. Main भने भ्यू नै हो है गाइज, दामी बब्बाल। सम्म गाडी आउँछ। अब यहाँबाट चाहिँ एउटै रुट रहेछ क्या, दामी दामी। यो चाहिँ चोमरोङ जाने बाटो हो होइन गाइज, यताबाट। अनि यहाँसम्म चाहिँ गाडी आउँछ, तर हामी चाहिँ माथिबाट ट्रेकिङ गर्दै आउने कुरा भएर होइन ट्रेकिङमा आयौँ। अनि यदि हजुर अलिकति हिँड्नलाई अलिकति गाह्रो हुने हो भने यहाँसम्म चाहिँ हजुरहरू गाडीमा आउन सक्नु नै हुन्छ होइन। You can use vehicle to.
अहिले चाहिँ हामी किमरुङ खोलामा छौँ।
किमरोङ होइन दिदी, किमरोङ खोलामा।
खाना हामीले अर्डर गरेको थियौँ। खानाको चाहिँ एकजनाले खाएको 400 तिर्नुपर्ने रहेछ।
400 पर पर्सन 400,
सादा सादा खाना।
अब
पर पर्सन 400 सादा खानाको।
आधी घन्टा जस्तोमा बनाइदिएन हामीलाई यहाँ आएर।
Sinuwa. It was our second night stay.
आधा घन्टा नि लागेन।
आधी डल्ले खोला पिरो चिसोमा रमाइलो हुन्छ ल।
अब डल्ले खुर्सानी खानुपर्छ है सबैले, यस्तो स्वाद पिरो चिसो ठाउँमा
ल गाइस खाएँ त।
मजा आउँछ।
It overlooks the confluence of
ल हामी चाहिँ सुरु गऱ्यौँ है त गाइस।
है त यो टर्को अचार हो कि क्या हो यार?
Chhomrong Khola and Modi Khola.
ल आमाले एकदम मिठो खुवाउनु भयो ल हाम्रो आमाले।
It is amazing place by taking a cup of coffee early in the morning and looking the beautiful view made me more happy.
ल अब जाँदा चाहिँ यो बाटो पर्दैन, ए अर्को बाटो झर्छ।
Deurali.
So अहिले चाहिँ हामीले खानासाना खाइसक्यो है। अब चाहिँ हामी अहिले ड्रोन सट पनि हान्यो। अब चाहिँ हामी लाग्न लागेको।
Deurali.
अब हामी चाहिँ उहाँ माथि एउटा घर देखिया छ होइन, हो त्यहाँनिर पुग्छौँ।
I like this place more because of the sunrise and sunset view, which was the most beautiful scenery I had ever seen in my life.
त्यहाँबाट चाहिँ अनि यहाँबाट लगभग त्यही 6 घन्टा 5-6 घन्टामा चाहिँ हामी सिनवा भन्ने ठाउँमा पुग्छौँ अरे।
It makes me to feel more amazing.
ओ यो त आम्मा,
यही पुल हो कि
ओइ चारजना धान्छ कि धान्दैन यार?
It also falls in an avalanche prone
धान्छ?
यही पुल हो।
region,
यो पुलमा तल जाली मात्र हाले हो अरे के, नत्र पहिलाकै हो अरे पुल।
and it is situated
अनि कहाँ भर्याङ चढ्नु पर्ने यार यहाँ तलबाट।
in
अँ
ओइ Stick खस्ला है केटा।
3200 meter of height.
नहाल्यो है केटाहरू।
ओइ ल यार यो त उल्टिन्छ क्या।
ओए ओए
ओइ
And this was our final destination of this trek.
केटाहरू त त्यही बसिरहेको रहेछ यार डराएर। दामी दामी बबाल
It was our final destination of this trek.
बबाल,
It is one of the most popular trek in the world, which is located at the height of 4130.
Last डर लाग्दो रहेछ यार गाइज।
After I reached in the base camp, I was surrounded by
ओए यहाँ बाटो हेर न,
After I reached in the base camp, I was surrounded by mountains from all sides. The 360 view was mind-blowing.
This is nothing for me.
We can see about 11 major peaks from there.
I did it. You did it.
I was very happy to be there at this age
Okay.
रिङ्गटै लाग्यो यार मलाई त।
and try my best to explore the beauty of nature with my full potential.
कताबाट जाने हो दाइ? यतैबाट हो। धन्यवाद। सो ट्रेकिङ यो ठाउँलाई के रे, के किमरुङ खोला हो दाइ? न्यु ब्रिज यार अहिले हामी यहाँ छौँ होइन। यहाँबाट यस्तो माथि गएर खिमरुङ ए छोमरोङ पुगेर फेरि सिनोवा। आज हाम्रो डेस्टिनेसन यहाँ हुन्छ सिनोवामा। So we are walking ahead guys, stay tuned. एकदम थाकिरहेको छौँ है, यो उकालोले थकायो। हैया ए के छ बा?
के गर्ने, घाँस काट्ने, दुध खाने, बस्ने, अब के गर्ने,
बालाई त अस्ति नै हाम्रो बालाई अस्ति नै भ्लगमा देखायो बालाई त है।
यसमा बा यही हो।
अब जे गर्ने काठमाडौँले गर्छ, जे गर्ने पोखराले गर्छ, सहर बजारले गर्छ, गाउँघरमा गाह्रो छ।
गर्नु गऱ्यो नि एबिसीले गऱ्यो नि बा, नत्र हामी काठमाडौँबाट कहाँ यहाँ आउँथ्यौँ त अनि।
मलाई एकदम माया लाग्छ, मेरो देशको माया लाग्छ, तपाईँहरूको माया लाग्छ, मेरो जनताको माया लाग्छ।
हजुर
तर यो थोत्रो यो नेपाली के अरे नेताहरूको यिनीहरू खत्तम छ।
चुतिया नेताहरू,
I don't want, I don't like.
चुतिया नेताहरू।
नेताले केही
किनभने हामीले धेरै अनुभव गऱ्यौँ।
अँ
हामीले के अनुभव गरेछ भन्दाखेरि अहिले हामी एउटा नेपाल र दक्षिण एसियाको एउटा उसमा छ।
हजुर
हामी कति भाग्यमानी, हाम्रो प्राकृतिक स्रोत सम्पदा, हिमाल पहाड तराई कति मिलेको ठाउँ, जनता पनि कति राम्रो है।
अँ
अब यो अहिले त्यो बेलामा हाम्रो समयमा 2018-19 सालको कुरा, अहिले त अब 2078-79 साल लगाइसक्यो है।
हजुर अँ
हामीले धेरै अनुभव गऱ्यौँ। यो काठमाडौँ अब के छ, अहिले कति चेन्ज भयो हो।
तपाईँहरूले त धेरै भइसक्नुभयो होला।
अहिले यो कस्तो थियो, यो ठाउँ कस्तो थियो, यहाँ केही थिएन।
हजुर
अहिले हामीले कति यहाँ डेभलप गऱ्यो, कति सङ्घर्ष गऱ्यो, बिजुली ल्यायो, मोटर बाटो ल्यायो।
अँ धेरै सजिलो भएको नि मान्छेहरूलाई। हजुर
अहिले घर घरमा टिभी छ, सबैको पकेटमा मोबाइल छ है।
अँ यदि हेर्नु भएको छ भने हजुर
सुशील बानियाजी मेरो नमस्कार छ। तपाईँ जहाँ भए पनि एकपालि मेरो घरमा I want to invite to you at my home.
अँ या
Before 2 years ago, I met to you in Doban. In that time, के भन्छ अरे त्यो माथि उड्छ है, हो त्यो मेरो हातमा टेकाइदिएछ।
ड्रोन
के भन्छ अरे,
आएर यहीँ उडाउला नि त हामी यदि। ल बाजी,
I want invite to you
ए ल
once again
Sisan Baniya.
ल बाजे है त, ल यदि हेर्दै हुनुहुन्छ भने आइदिनु होला है त सिजन बानिया दाइलाई। ल एकदम आउनु पर्दैन बा, बोल्दै पुग्छ।
त्यो मलाई आउँदैन क्या। ल ल ओके, ल
ल हामी लाग्यौँ है त बा। ल ल यदि हाम्रो सिसन बानिया दाइले हाम्रो मेरो त इन्सपिरेसन नै भइसक्नु भयो होइन। यदि उहाँलाई कहीँबाट यो भिडियो पुगेछ भने यहाँ आइदिनु पऱ्यो अरे है। बाको एकदम ठुलो चाहना रहेछ, सो यति पुरा गरिदिनु होला यदि सक्नुभयो भने। के भन्नु त अरू है। हाम्रो यो चोमोङ भन्ने चाहिँ आइपुग्न लाग्यो गाइज। केही हो कि होइन चाहिँ थाहा छैन मलाई, तर जहाँसम्म मलाई लाग्छ यही हो होइन। ए कस्तो गाह्रो भइसक्यो मलाई आज त।
आँटी खाएको हामी
कहाँ देखाएको? ए देखिँदैन यहाँ त,
अलिअलि तल्का ठाउँबाट लगभग 3-4 घन्टा हिँड्यो।
यहाँबाट देखिँदैन गाइज। 7, 7:30देखि हिँड्दै भनौँ न।
ल रेस्ट हामीले लगभग टोटल गरेर 45 मिनट आधी घन्टा लियो टोटल रेस्ट। खाना खाएर चाहिँ 1 घन्टा लियो टोटल रेस्ट गरेर।
ए सो यहाँबाट सिधा टाढा छ गाइज, त्यही हो सिनुवा भने त्यहाँ पुग्ने हो हामी होइन।
हामीले
लास्ट गाह्रो।
यहीँ बसौँ, त्यहीँ बस्ने एकछिन।
अँ यहीँ बसौँ।
मै खाऊँ न, मै ट्राई गरौँ न होइन। म टेस्ट गर्छु म। तिमीले फेरि त्यो टेस्ट गरेर होइन, त्यसको टेस्ट भन्नु पऱ्यो है त। हामीले चाहिँ अहिले खाना खाएको ठाउँबाट मै लिएर आएको है।
मैले त टेस्ट हानिसकेँ अहिले त, अहिले त टेस्ट हाने मैले त। कहाँ आज सिनुवा बस्ने?
कस्तो रहेछ?
हजुर 3 दिनमा पुगिन्छ,
मिठो छ एकदम, बाक्लो बाक्लो छ होइन।
खै खै ल्याउ त, म टेस्ट गरौँ न।
ठ्याक्क पर्सिको नाइटमा पुगिन्छ।
त्यो हिँड्दैमा भर पर्छ। अब तपाईँहरू यहाँ
यो त एकदम प्योर हो कि क्या हो, यहाँ हेर न।
1 मिनट गरेर जानुपर्छ घन्टा मिलाएर। हामी बस्थ्यो होला सायद। अब हामी टाइट टाइट सेड्युलमा आयो नि त होइन। यो दिन यहाँ जाने, यो दिन यो गर्ने भन्ने कुरामा आएको छौँ होइन। त्यही भएर पनि अब हामी चाहिँ सिनुवातिर लाग्नै पर्ने हुन्छ। अनि के कसो ढिलो यो मान्छेहरू छेउमा बस्ने अर्को पनि कारण हो नि त एक्लोमेटाइजको लागि। आज हामी दिउँसभरि हिँड्यो होइन, त्यही पनि यस्तो वेमा चाहिँ एबिसी भनेर अहिलेसम्म देखाएको थिएन, अहिले देखाएँ है। बबाल गाइज बबाल। अब चाहिँ आइयो आइयो जस्तो लागिरहेछ। सही हो। बाल बबाल। यसको चाहिँ सकेछ भने म ड्रोन सट बनाइदिन्छु गाइज होइन। आउँदाखेरि यहाँ अहिले पाउँदैन भनिरहेछ है, त्यही भएर आउँदाखेरि सकेछ भने मिलेछ भने फाँडी ड्रोन सट हानेर फाँडी भाग्ने हो होइन। Look at the pool guys, बबाल छ पुल चाहिँ होइन। So finally guys we are in low upper Sinuwa. कहाँ आइपुग्यो हामी? यहाँ आइपुग्यो। ए थकित।
भोलि पुग्दै आइदिने हो के गर्नु?
साथीहरू हामी चाहिँ खाना खान जान लागेको है त अब चाहिँ होइन। यहाँ सिनुवामा 2350 मिटरको हाइटमा बसेर खाना खान लागिरहेको छौँ होइन। अब भोलि झन् माथि माथि गइन्छ है चिलपारामा। के कसो छ क्या?
ज्यादा ठिक छ।
ठिक छ। ल अब यसो खाना खाउँ अनि त्यसपछि अब सकेछ भने कुरा गरौँ नत्र सुत्दिनुपर्छ, गाह्रो भइरहेछ लास्ट है।
अब खुकुरी एउटा हान्नुपर्छ खरक, म चाहिँ खाँदिनँ।
ल गाइज अहिले भेटौँला है त।
Sinuwa. It was our second night stay. It overlooks the confluence of Chomrong Khola and Modi Khola.
It is amazing place. By taking a cup of coffee early in the morning and looking the beautiful view made me more happy.
So good morning everyone from Sinuwa. Beautiful view होइन। एन्ड अहिले चाहिँ हामी 3500 के अरे 2350 मिटर हाइटमा छौँ होइन। And you can look it guys, view बबाल। यहाँ तल सानो सानो झरनाहरू पनि छ है, झरनै झरना छ गाइज यतातिर है। अछु जाडो छ जाडो छ। अनि हामी चाहिँ उयो यहाँ माथि बसेको। सो अहिले भिडियोहरू चाहिँ त्यति साह्रो धेरै खिच्न पाएको छैन होइन, ड्रोन सटहरू नि हान्नु पाएको छैन। कहीँ चाहिँ रेस्ट्रिक्टेड एरिया छ, अनि नत्र कहीँ कति ठाउँ चाहिँ अब हिँड्दा हिँड्दै गाह्रो हुने क्या। अनि गाह्रो भएर पनि हामी अब यो बोकेर बस्न पाउँदैन नि त, अब यताउता भिडियो खिचेर बस्नलाई टाइम हुँदैन होइन। त्यही भएर पनि हामी चाहिँ लगभग सकेसम्म चाँडो चाँडो जान खोजिरहेको छौँ होइन। सो अब ब्रेकफास्ट खाने बेला भेट्नुलाई त गाइज। केटाहरू पुरै ब्रेकफास्ट हान्दैछन् है।
आज चाहिँ नोभेम्बर 10 हो। अहिले बिहानको 7:30 बज्यो। केटाहरू प्याक गर्दैछन्, ब्रेकफास्ट सेकफास्ट पनि खाइसकेँ।
मेरो लुगाहरू अझै पोल्नै बाँकी छ, त्यही भएर मैले लागेको छैन।
अब प्याक गरेर हामी अब आजको डेस्टिनेसन भनेको चाहिँ हाम्रो देउराली हो। यहाँदेखि 6 घन्टा लाग्छ,
आज झन् चाँडै उठ्ने भने है।
यहाँदेखि 6 घन्टा लाग्छ। हामी बिस्तारै बिस्तारै गयौँ भने 4-5 बजी पुग्छौँ।
टोकेमा अट्छ क्या।
अट्दैन भने के छ अनि टाउको कस्तो भयो हिजोको सुताइ?
हिजोको सुताइ त्यस्तै भयो, एकदम चिसो चिसो थियो है, बिउजै बिउजै भएर।
बिउजै बिउजै भयो। अनि टाउको साउको दुख्ने चिसोले केही
छैन अहिलेसम्म त्यस्तो केही छैन। हामी चाहिँ ऊ त्यो पारीको डाँडा हुँदै आएको है।
क्या कसम मेरो यो लुगाहरू खोलेर हाल्न।
सो अहिले चाहिँ अब हामी यसो हल्का जगिङ के भन्छ है त्यसलाई, वार्मअप गर्छौँ। मैले त बिर्सिसकेँ। हल्का वार्मअप हान्ने होइन, अनि त्यसपछि चाहिँ मिठो पारामा चलिदिनुपर्छ गाइज, त्यही हो। 5 बजी हिँड्ने भन्ने मान्छे
5 बजे हिँड्ने पनि यहाँ 8 बजे
अँ भने
हिमाल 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 हेरौँ हिमाल।
अब यहाँबाट अन्त अहिले यहाँबाट मात्रै देख्ने हो, अब तपाईँहरूले राम्रो देख्ने एबिसी यो भित्रभित्र त खोल्छै खोल्छ हो, केही देख्दैन। उयो माछापुच्छ्रेको टुप्पा मात्रै देख्छ।
बाटो बबाल नाक चुन्छ यस्तो घोप्टेर हिँड्यो भने। यो look at the view guys,
म घन्टा हिँड्नुपर्छ अब।
झरना झरनाको चिसो पानी हैट सदा बबाल सानो तर चिटिक्क परेको के बबाल गाइज बबाल दामी हैट। What a beauty guys.
जङ्गलै जङ्गल पछि फेरि हेर्न पायो माछापुच्छ्रे।
यो त माछापुच्छ्रे होइन, माछापुच्छ्रे यो चाहिँ यस्तो बवाल छ महाकसम, गाह्रो भएको नि महसुस नहुने रहेछ क्या यस्तोमा हेर्न थालिसकेपछि क्या।
है जङ्गलले माछापुच्छ्रे चाहिँ
त्यो उसको घामको किरण पनि कस्तो दामी पारामा आएको छ नि है।
यो माछापुच्छ्रेलाई चाहिँ यहाँ धेरैले खत्रै मान्दो रहेछ होइन।
हेलिकप्टरलाई नाग्न दिँदैन भन्दै थियो।
हो।
होइन भने नि त माछापुच्छ्रे धेरै मान्दो रहेछ। भर्जिन हिमाल भनिन्छ, कोही नचढे हिमाल, धेरै राम्रो हिमाल हो माछापुच्छ्रे।
सही गाइज। सो अहिले चाहिँ हामी यो ब्याम्बो भन्ने ठाउँमा आइसक्यौँ होइन। यो चाहिँ सिनोवाभन्दा लगभग 200 मिटर तल रहेछ। अहिले चाहिँ हामी ब्याम्बोबाट माथितिर गइरहेछौँ। के ठाउँ भन्छ अब, दोभान भन्ने ठाउँको लागि। दोभान यहाँबाट 1.5 घन्टाको छ होइन। हाम्रो केटाहरू चाहिँ अगाडि गइरहेछन्, ऊ भ्लग बनाइरहेछ त्यो पनि। हैट, गाह्रो छ गाह्रो छ गाइज। देउराली 4 घन्टा 30 मिनट, 4 घन्टा 30 मिनट रहेछ देउराली चाहिँ यहाँबाट है। हामी चाहिँ दोभान आइसक्यौँ। ओइ पानी घट्ट, ए पानी घट्ट रहेछ, पानी घट्ट। हैट, अँ यतै खाने हो खाना होइन। गाह्रो छ गाइज, गाह्रो छ। केटाहरू कति हतारमा खाएको त होइन। आम्मा, सुरु गरिसक्यो यार केटाहरूले त।
भोक लागिसक्यो
दिलु, what is this?
भोक लाग्यो, भोक लागेपछि मरिन्छ। हात खुट्टा धुने।
हात धोइसक्यो।
हात धोइसक्यो।
यिनीहरू त्यति साह्रो बानी पनि छैनन्, तर अलिअलि त्यस्तो लागिरहेछ मलाई। टाउके खाने होइन त? सो अल राइट गाइज है, अनि thank you Doban guest house. Doban guest house होइन त, 13 किलोमिटर यहीँ रहेछ है।
खाना खाएर गयो।
अनि यहाँ चाहिँ मिठो मिठो खाना पाइयो है, अनि मिठो ड्रोन सट पनि हानियो, दाइहरूसँग मिठो मिठो कुरा पनि गरियो होइन। धेरै धेरै धन्यवाद है। अनि हामीलाई माथि होटल बुक गर्न नि हेल्प गरिदिनु भयो होइन। सो अब चाहिँ खानासाना खाएर हामी निस्कियौँ। अब यहाँबाट 2 घन्टा छ अरे हिमालयबाट 2 घन्टा होला। सो त्यस्तै हो गाइज। कडा छ गाइज, फग सग उडेछ है, बबाल देखिरहेछ। सो अहिले चाहिँ हामी अहिलेसम्म यहीँ छौँ, रेस्ट हाने हाने छौँ होइन। केटाहरू सबै मिलेर हामी एक्लोमाटाइजेसन गर्दैछौँ होइन, पुरै चिलपारामा।
भ्यू हेरौँ, भ्यू हेरौँ।
गाह्रो छ गाह्रो छ, पसिनै पसिना आएर यार चिसो भइसक्यो ज्यानै। ऊ अहिले घाम ताप्दैछौँ हामी चाहिँ।
हाम्रो चाहिँ रेस्ट पनि सक्यो, अब हामी फेरि हिँड्दैछौँ। अब चाहिँ अब 10-20 मिनट हिँडेपछि हिमालयन आउँछ, फेरि एकछिन त्यहाँ बस्छौँ, किनकि हामीसँग आज धेरै नै टाइम छ देउराली पुग्नुलाई। त्यही भएर बिस्तारै
मस्त पारामा जाने हो होइन।
इन्भाइरोमेन्टसँग एडप्ट हुँदै बिस्तारै फेरि पछि सास फेर्न गाह्रो हुन्छ माथि गएपछि, त्यही भएर इन्भाइरोमेन्टसँग चाहिँ हेबिटेट भएर जानुपर्छ। लाइनबाट चाहिँ माथितिर उकालो लाग्दैछौँ हामी। देउराली यहाँबाट 2 घन्टा रहेछ। 2 घन्टा भनेपछि हामीलाई 2.5 घन्टा जति लाग्छ।
यहाँको मान्छेको हिँडाइ राम्रो हिँडाइ त अलिक फरक भइहाल्छ। होटलहरू पनि राम्रो छ, सब होटल सब उसमा कमोडहरू छ। होटल अब यस्तो ठाउँमा फेसिलिटी चाहिँ राम्रै छ। फेसिलिटीकै कुरा गर्ने हो भने चाहिँ।
सर्टकट भनेर घना जङ्गलमा आएको छौँ हामी। है झिल्लु, तिम्रो के भनाइ छ यसमा?
गाह्रो भयो।
है सोचे झै जिन्दगी रहेनछ। आया गाह्रो छ गाह्रो छ। हुस्सु नै हुस्सु है गाइज, हुस्सु नै हुस्सु छ। अब चाहिँ हुस्सु लगाइसक्यो। अब आज कतिखेर देउराली पुगिन्छ भन्ने मात्र हो। अयो गाह्रो भयो। अब चाहिँ सिधै ठाडो उकालो 3-4 किलोमिटरभन्दा बढी आइसक्यो होला हामी, ठाडो उकालो मात्र। ए कस्तो गाह्रो भयो। यो ब्याग झन् कस्तो भारी भयो होला, यो गोप्रो त भारी भइरहेछ। हेट ओहो
हिमाल हो यहाँको।
हो जस्तो
घाम लागिरहेको
बब्बाल बब्बाल।
हामी अहिले जिउँदो हुँदा त त्यो यस्तो बवाल स्वर्ग जस्तो ठाउँ जाने यति गाह्रो छ, मरेपछि झन् स्वर्ग पुगिन सकिन्छ होला त भन्ने।
त्यही भने है
ल झन् झन् फुल्दै आयो हेर न ल।
मा कसम यार बबाल कसम टाइट। ऊ हामी यहाँको यस्तो यस्तो हेर्नु हो के महाकाडक टाइट स्वर्ग हो स्वर्ग। वाह बबाल। देउराली है 3230 मिटर, यहाँबाट एमबिसी चाहिँ 2 घन्टा छ है। सही हो। हामी चाहिँ अब हाम्रो होटल बुक गरेको थियो, त्यही होटलतर्फ लाग्दैछौँ है। Love this place guys, love this place. जीवनमा एकचोटि न एकचोटि चाहिँ आउनै पर्छ यो ठाउँ। तल 12 नम्बरको रुममा बस्न लागेको, 10 11 ए सबैभन्दा लास्टको रहेछ ल। भोलि बिहान खतरा भ्यू देखिन्छ ल। यहाँ हो 12। दामी दामी। हामी चाहिँ रुममा आइसक्यौँ guys.
Deurali. I like this place more because of the sunrise and sunset view, which was the most beautiful scenery I had ever seen in my life. It also falls in an avalanche prone region and it is situated in 3200 meter of height.
कस्तो खुसी लागेको रहेछ डेलोले खानु पाउँदा त। मिठो छ। सही हो।
सो गाइज अहिले चाहिँ हामी यहाँबाट निस्केको छौँ होइन। आज गुड मर्निङ गुड नाइट पाराको चाहिँ केही छैन है। अब हाम्रो डेस्टिनेसन पुग्नु पऱ्यो पहिला सुरु, अनि त्यसपछि रमाइलो हुन्छ होइन।
आज हामी हाम्रो डेस्टिनेसनमा पुग्दैछौँ।
केटाहरू पुरै चिलमा भ्यू हेर्दै छ्याके। कस्तो भइरहेछ अहिलेसम्मको एक्सपिरियन्स?
अहिलेसम्म त रमाइलो भइरहेको, अब माथि अझै रमाइलो हुन्छ।
अलिअलि गाह्रो होइन, डिफिकल्टिज पेन होइन होइन, इन्जोइङ the view. बाबा अझै माथितिर दामी छ यार।
माथि
ए हिजो त कस्तो डरलाग्दो भएको थियो है त्यो ऊ पनि हिमाल पनि क्या डरलाग्दो भएको थियो। सो त्यही हो गाइज, अब चाहिँ हामी जान लागेको होइन। सो बाटोमा जाँदा जाँदै भेटौँला। माथि तातो पानी थाप्नु छ। राइट गाइज, अहिले चाहिँ हामी जान लागेको माथितिर। चार्ज घटिसक्यो, कति 100 थियो यहाँ भर्खर। अहिले जति मैले गरेँ नि त्यति सुट नै भर्खर गरेको हो आज होइन। त्यति गर्दा पनि कति 8% घटिसक्यो एकैचोटि गोप्रोमा। यहाँ त power bank is most useful है गाइज, पावर ब्याङ्क एकदम युजफुल हुन्छ। सकेसम्म 3-4वटा लिएर आउने यत्रो यो ड्रोन सोन चार्ज गर्नु छ भने मोबाइल मात्र छ भने त एउटाले नै पुग्छ होइन। त्यही हो गाइज, रमाइलो छ रमाइलो। छ्याके यो पनि बिस्तारै हिँड्ने अल्छी गर्ने मान्छे हो यो नि होइन। यो अल्छी गर्ने मान्छे, यो ठिक ठिकै, यो नि ठिक ठिकै हिँड्छन् केटाहरू।
यो चार्जमा हिँड्ने।
अब चाहिँ हामी उकालो चढ्दैछौँ। हाइट दामी गाइज दामी। हामी चाहिँ यस्तो यस्तो बाटो हुँदै जाँदैछौँ होइन। बबाल रमाइलो है त, बबाल वान पिस। कस्तो खतरा टल्किरहेछ, सिधा हेर्नै सक्दैन है त्यत्तिकै। भोलि हामी त्यतै हुन्छौँ। Base camp ABC Annapurna base camp.
हामीसँग चाहिँ आज एउटा भोटे कुकुर गाइड बन्दै आइरह।
होइन
बवाल छ भोटे कुकुर। तिम्रो साथी, तिम्रो बेस्ट फ्रेन्ड होइन?
मलाई नि बनाएर आयो। Yeah, my best friend, yes. Yes.
Enjoying these mountains and walking along with this valley is amazing. You can see the amazing mountains and everything over here. The friends are coming from the downhill. यो अहिले चाहिँ हामी अब खोला सँगसँगै हिँडिरहेछौँ। खोलाको नजिक नजिक यो भ्याली पनि राम्रो छ।
Love this place, guys, love this place. हामी जति टाढा गए पनि होइन, जति माथि आउँदै गयो गाह्रो हट्दै गइरहेछ कि यो रमाइलोले है।
And this is the रमाइलो डाले डाँडा तलतिर।
Can you say something about Nepal?
All right, something on, yeah. Actually, this is my fourth time in Nepal, and I'm enjoying trekking in Nepal. Nepal is a very beautiful country, and I enjoy every moment from here to Annapurna area, Annapurna Circuit,
कहाँ भेट्यो आमा कत्रो झन्डा आयो।
People are also very nice.
Khumbu area, Solu Khumbu, and also I'm planning to do some 6,000 meter maybe future, and
आउनु तपाईँ आउनु।
until I die, I'll come maybe in Nepal 30 to 40 times. আমি তোমাকে ভালোবাসি।
Oh yeah. Okay brother.
All right, brother.
Jay Nepal. Jay Nepal. यत्रो दुःख, डिफिकल्टिज, हार्ड पेन सबै सहेपछि हामी यसको नजिक आउँदैछौँ है। अन्नपूर्ण पहिला एमबिसी आउँछ, माछापुच्छ्रे बेस क्याम्प, अनि त्यसपछि चाहिँ अन्नपूर्ण बेस क्याम्प आउँछ। यहाँ आएपछि चाहिँ अलिअलि गाह्रो हुँदैछ।
सो आउँदाखेरि के के लसुन ससुन हुन्छ त्यस्तोले नि अलिकति सजिलो हुन्छ होइन। अनि लसुन प्लस यस्तो सास फेर्न गाह्रो भइरहेछ भने चाहिँ हजुरलाई कोकले एकदम हेल्प गर्छ है। एक घुटुक कोक खायो भने पुग्छ है। कस्तो गाह्रो भइरहेछ अब त, ठाडो उकालो आयो 1 किलोमिटर जति। Welcome to Machhapuchhre base camp, 3700 metre है, 3700 मिटरको हाइटमा आइसक्यौँ हामी। अनि अब यहाँबाट अन्नपूर्ण बेस क्याम्प चाहिँ त्यही 2 घन्टा छ है, ठाडै उकालो छ गाइज। ए लास्टमा यहाँ माथि आइसक्यो। हिमालय हिमाल हो है यो चाहिँ, पुरै हामीलाई हिमालले घेरेको छ गाइज। माथि जानुपर्छ अब 2 घन्टा बाँकी छ स्वर्गदेखि 2-3 घन्टा होइन त टाउके। सो अहिले चाहिँ हामी खाना खान जान लागेको, अब खाना खान्छौँ एकछिन। अब त 20-30 मिनट बस्ने है टाउके, मस्त पारामा मजाले पुगिन्छ। सो राइट गाइज, अलराइट, अहिले चाहिँ हामी हिँडिसक्यौँ यहाँबाट 10-10 मिनट भइसक्यो होला है आसपास। अब 1 आवरै भनौँ न होइन, एक्ज्याक्ट भन्न खोजेँ नि त मैले।
1 घन्टा 1 आवर भन्दै भइगयो नि।
सो यहाँ रेस्क्यु गरेर चाहिँ यहाँ रेस्क्यु गर्नु चाहिँ यहाँ ल्याएर राख्दो रहेछ होइन। रेस्क्यु गरिसकेपछि यो चाहिँ चाइनिज कोरियन टिमहरूको रहेछ। सो अहिले चाहिँ हामी यहाँ खाना खाएर निस्केको। अब चाहिँ यहाँ माथि यो डाँडा चढ्नुपर्छ पहिला होइन। अनि यो डाँडा चढेपछि कस्तो भ्यू आउँछ I will show you guys है। बबाल बबाल रमाइलो भइरहेछ, गाह्रो भन्ने छुट्टै ठाउँमा छ तर बबाल रमाइलो एक्सपिरियन्स गर्न पाइयो, राम्रो एक्सपिरियन्स होइन गाइज। है हामी माछापुच्छ्रे बेस क्याम्पबाट देखेको हिमाल चाहिँ यो हो होइन। अब यहाँ हेर्नु है, हिमालै हिमाल छ पुरै, खतरा हिमालै हिमालै गाइज पुरै गाह्रो गाह्रो। तर यहाँ माथि आएपछि चाहिँ अलिकति सास फेर्न गाह्रो भयो कि जस्तो हुन्छ होइन। लसुन चपाउँदै आउने, लसुन के भन्छ होला, चपाउँदै त्यसको रस चुस्दै आउने, अनि गाह्रो भयो भने कोक खाने थोरै, अनि सकिन्छ है त गाइज। नो वरिज, बबाल।
Finally we are at base camp. Its height is 4100 meters. In sea level. It took 3 days to reach here for us. यहाँ कस्तो लागिरहेको त श्रवणलाई?
यहाँ आएर त यस्तो स्वर्गमा आएको जस्तो कि बाँचेरै त्यो हुन्छ नि, नमरीको स्वर्ग देख्न पाएको के, त्यस्तो फिल भइरहेछ। चारपट्टिबाट पुरै हिमालले घेरिरहेछ होइन, नेचर त्यस्तै दामी, गाह्रो साह्रोको मतलबै लाग्दैन कि यो ठाउँमा आएपछि होइन। गाह्रो जति भुल्दै भुल्दै जान्छ कि मान्छेले।
हामी हो किन फर्स्ट दिन आयो कति गाह्रो भएको थियो होइन, सेकेन्ड दिन आयो गाह्रो कम हुँदै गयो, थर्ड दिनमा त गाह्रै छैन। ल
राजीवजीलाई कस्तो लागिरहेको?
धेरै धेरै खुसी लागिरहेको छ।
गाह्रो भयो तँलाई यहाँसम्म आउन? कति गाह्रो भयो?
गाह्रो त त्यो एमबिसीदेखि चाहिँ गाह्रो भएन, त्योभन्दा अगाडि चाहिँ धेरै गाह्रो भएको थियो।
एभरेज मान्छे आउनु सक्छ भनेपछि होइन तँ आएपछि। टाउकेलाई कस्तो लागिरहेको यहाँसम्म आइपुग्दा?
Yes, fit and fine, एकदम रमाइलो लागिरहेछ, ह्याप्पी।
यसो एल्टिट्युड सिकनेसवाला सिम्टम्सहरू आइरहेको छैन?
अहिलेसम्म त आएको छैन, जस अलिकति तलभन्दा चाहिँ अहिलेको यो हाइटमा चाहिँ आउँदाखेरि चाहिँ अलिकति श्वासको चाहिँ अलिकति बढ्यो बाँकी केही छैन, सबै
बढ्यो हो,
ठिक छैन अब।
ठिक छ। ल।
And it was our final destination of this trek. It is one of the most popular trek in the world, which is located at the height of 4130 meters. After I reached in the base camp, I was surrounded by mountain from all sides. The 360 view was mind-blowing. We can see about 11 major peaks from there. I was very happy to be there at this age and try my best to explore the beauty of nature with my full potential.
छोडिदियो। So all right guys है, अहिले चाहिँ रात कति 8-9 बजिसकेको छ होइन। एन्ड अहिले चाहिँ अब चाहिँ राति हामी यसो स्टार हेर्छौँ है, देख्यो भने देखेन भने त अब के छ र। एन्ड आज चाहिँ खानासाना खाइयो जाडोको बेला होइन, सो दामी है। एन्ड अब चाहिँ हामी सुत्न जान लागेको, एकछिन बस्छौँ अनि सुत्न जान्छौँ, त्यसपछि चाहिँ सिधै मर्निङमा भेटौँला है गाइज। हाम्रो दाइहरू चाहिँ यतातिर हुनुहुन्छ, रमाइलो गर्दै हुनुहुन्छ होइन। सो आजको लागि यति भन्दै बिदा माग्न चाहन्छु, पिस।
सो हामी चाहिँ अब एबिसीबाट फर्किँदैछौँ, यो सुन्दरताहरूलाई छोडेर जाँदैछौँ धेरै टाढा।
Welcome, ल शुभयात्रा है।
ल दाइ है त एकचोटि हजुरको नाम भनिदिनु न।
मेरो नाम रोजिन गुरुङ।
ल स्नोल्यान्ड होटल है त।
हजुरहरूसँग भेटेर धेरै खुसी लाग्यो, धन्यवाद, शुभयात्रा।
हजुरको एकदम राम्रो प्याकेज है त दाइ।
ल हस्, हुन्छ, ल हस्, ल।
ल लाग्यो हामी। सो अल राइट गाइज, अहिले चाहिँ हामी यहाँ एबिसीबाट निस्किनु लागेको होइन। अब यहाँ तल बोर्डमा गएर एक दुईवटा मिठो मिठो फोटो हान्छौँ, त्यसपछि त मिठो पारामा चल्दिने हो नि त होइन। Dillu, how was your experience throughout this journey?
My experience was very good. I got chance to see various type of mountains around me, like Himchuli, Machhapuchhre, Annapurna South, Annapurna, Annapurna Second,
In same place, from same place at the same time, yeah?
from the same land, from the same place. So this is one of the golden opportunity for me.
Yeah. फ्युचरमा हामी कतै गएछौँ भने पनि होइन, हामीलाई चाहिँ याद आउँछ कि हामी यताउता गएको थियौँ भनेर, यस्तो रमाइलो गरेको थियो भनेर। So this vlog or video is not for view होइन, this is for our memories है त, मिठो पारामा।
Saying goodbye to these mountains, but it's really hard to say goodbye to these beautiful mountains. We have saw the avalanche in Annapurna.
उताबाट आएको।
And we are getting down, getting back. We feel so lucky because
yesterday we saw a falling star and today morning we saw avalanche.
avalanche just now, just a minute ago.
Yeah, just now. And the experience was very good. We feel very lucky to see those things.
We have captured the video also. Maybe the video is
Not so good, but
not so good quality.
गाह्रो भयो। यो च्यानलको नाम भनिदिनु न।
मेरो च्यानल यसो ठुलो होइन यार, मुन्जङ खड्का हो होइन।
तपाईँभन्दा सानो छु म, के भने च्यानलमा हेर्ने हो भने त होइन।
होइन हेरौँला नि, हेरौँला होइन। के छ, सब ठिक छ होइन खबर? ल अब आज हामी बाई गर्छौँ भाइहरूलाई है, खुसी लाग्यो बाटोमा भेट्दै आयौँ है, पछि भेट्दै गरौँला।
एकदम दाइ। ल ल ल दाइ है त।
अर्को हाम्रो टुर ट्रिप भयो भने फेरि जाउँला नि है।
फेरि जाउँला है त दाइ।
के गर्ने भाग्यले फेरि भेटायो भने फेरि
ल
ल अब सोसियल मिडियातिर यस्तो,
ल दाइ, ल ल बाई बाई दाइ। ल
अब यस्तो सोसियल मिडियातिर जोडौँ न है दाइहरू।
हाम्रो घाइते दाइलाई ल है त दाइ, है त।
ल।